मामाको यहाँ चाहिँ भान्सा गरेको, त्यही भएर अलिक दह्रो न दह्रो भइसक्यो, चाम्रो न चाम्रो होइन। यस्तै छ, गाह्रो चाहिँ गाह्रो छैन। यस्तो छ, एकछिनपछि कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु म। झट्टसँगै जोत्नुपर्छ, काकाले जोतिहाल्नुहुन्छ नि, त्यही पनि जिउ चाहिँ यस्तो दुख्ने रहेछ यो ट्र्याक्टर चलाउँदाखेरि, गाह्रो रहेछ, हात भड्किने रहेछ। जे होस् तर सङ्घर्ष चाहिँ गर्ने हुन्छ, स्ट्रगल। ठिक छ, अब म देखाउँछु पुरा फाइनली। अब पुरा यो कम्प्लिट भइसकेपछि म देखाउँछु तपाईँहरूलाई होइन। तर गाह्रो चाहिँ गाह्रो छ, अब चसँग के कस्तो हुन्छ। सो अल राइट गाइज, अब चाहिँ म देखाउँछु एकछिनपछि, तपाईँहरूले हेर्नुहोला। अहिले यस्तो छ होइन, अहिले पुरा गरिसकेपछि कस्तो हुन्छ हेर्दै जानु होला। बाबा झन् यता त यस्तो पो छ त नि, तर के छैन, ट्याक गुरुङ जान्छ यो सबै, यस्तो छ। दामीसँग काकाले जोतिदिनु भएको छ ट्र्याक्टरले होइन। तर चाम्रो चाहिँ चाम्रो लास्टै त्यो सुकिसक्यो अरे, पानी छैन, पानी नपरेको पनि धेरै भइसक्यो, त्यही भएर धेरै गाह्रो चाहिँ हुँदैछ अरे। अलिकति पानी परेको भए छिटै सकिने त्यस्तो सुझाव दिनुहुन्छ काकाले चाहिँ होइन। यस्तो दामी झप्प झप्प। अनि झार चाहिँ धेरै नै उम्रिसकेको थियो, त्यसपछि सबै काटकाकुटी पारिहाल्नु भयो ट्र्याक्टरले, पारिसक्यो। त्यसपछि अब देखाउँदैछु, हेर्दै जानु होला। झार चाहिँ लास्टै छ, किनकि ट्र्याक्टरले यस्तो कुनामा भेट्दैन नि त, जाँदैन, त्यसपछि गोरुले नै भ्याउँदैन खासमा। यस्तो यस्तोमा जोतिदिनुपर्छ ट्र्याक्टर। हेरिदिनु भन्नुभयो त्यसपछि मामाले, म चाहिँ आएको हेरिदिनु के कस्तो जोत्छ होइन, के कति पैसा लाग्छ, कति घन्टा जोत्छ, सबै त्यो मिलाउनु भन्नुभएको थियो मामाले, त्यही भएर म चाहिँ आएको। त्यसपछि हेर्दैछु, बाँकी नै छ। अब एकछिनपछि सबै जोतिसकेपछि चाहिँ फर्किने भनेको।
मामाले चाहिँ जानु बोजूले हेर्नु छ, बुझिदिनु भयो भन्नुभयो, त्यही भएर गएर म चाहिँ होइन ट्र्याक्टरले जोत्यो हेरेँ मैले, 4 घन्टा लाग्यो, राम्रोसँग जोत्नुभयो काकाले चाहिँ होइन। अनि यस्तो छ बारी चाहिँ होइन, अब घन्टा घट्छ डरले बत्ती पुग्यो, त्यही भन्न चाहन्छु। Thank you so much watching for video.